अब जब लाउरे फेरि नेपपको बाटोमा गाडी चलाउँदै आउँछन्, ढुक्क पहिलो कुरा चाहिँ जताततै तहल्का मचिनेवाला छ। अनि दोस्रो कुरा, सबैको ध्यान लाउरेतिर मात्र जान्छ किनकि उनको गीत नआएको सायद 3-4 वर्ष भइसक्यो। अनि तेस्रो कुरा, लाउरेले भने जस्तै फेरि आयौँ हामी लास पचाएर। अब कुरा गर्नुपर्दा लाउरे ब्रो तपाईँ कता गायब? म आत्तिसकेँ के, प्रेसर कुकर पड्किन लागिसक्यो, क्रसको रिप्लाई आइसक्यो, तर लाउरे ब्रो तपाईँ कता गायब? सबैलाई लाउरे गायब भएको त महसुस भइराखेको नै छ होला, जबकि लाउरे 2013मा नेपालबाट गुगलमा सबसे बढी सर्च भएका आर्टिस्ट हुन्। नराम्रो नसोच्नु, खासै आत्तिएको त छैन, तर 4-5 वर्ष कुरियो, अझै एक वर्ष त खप्न सकिन्छ। लाउरे चाहिँ सबैले एकदम रेस्पेक्ट गर्ने, नेपालकै एकदमै दामी ऱ्याप ब्याटल हान्ने मान्छे, के एकदमै भन्नु सबसे दामी नै लाउरे हुन्। पहिला खेलेको हरेक ऱ्याप ब्याटल जिते अनि दर्शकको मन पनि। लाउरे चाहिँ इन्डस्ट्रीमा सबसे सुरुदेखि अहिलेसम्म चम्किएको र लोकप्रिय आर्टिस्ट हुन्। लाउरेको बयान गर्दा चाहिँ मात्राभन्दा गुण बढी दिने व्यक्ति, इङ्ग्लिसमा त्यही कुरा भन्नुपर्दा क्वालिटी ओभर क्वान्टिटी। हरेक नयाँ गीतमा नयाँ टाइपको भाइब दिइरहेको हुन्छन् लाउरेले। लाउरेमा त्यो छ जुन अरू आर्टिस्टले पक्कै पुरा गर्न सक्दैनन्, तर के छ मलाई पनि थाहा छैन, तर छन चाहिँ पक्कै छ। लाउरे जुन लेभलमा पुगे र इन्डस्ट्रीमा छिर्दा जुन एउटा युवा जोस लिएर आएका थिए, त्यसले चाहिँ मलाई अझै पनि छक्क पार्छ र त्यो जोस अझै पनि उनले छोडेका भने छैनन्। होला बिचमा अलि म्युजिकलाई ध्यान नदिई रोडिज अनि अन्य कुरामा लाए, तर भने उनले अझै पनि म्युजिकप्रतिको लगाव भने छोडेका छैनन्, जुन चाहिँ एकदमै आदर गर्नु लायक छ। अहिले चाहिँ लाउरेले के गर्दैछन्, म्युजिक रेडी छ वा छैन मलाई थाहा छैन। इन्स्टाग्राम, फेसबुक लगायत सोसल मिडियामा चाहिँ उनको मुख देख्न अलि गाह्रो नै हुन्छ र यो कुराले उनले आफ्नो पर्सनल लाइफलाई एकदमै महत्त्व दिन्छन् भन्ने मजाले बुझ्न सकिन्छ। मलाई चाहिँ उनलाई बाहिर आएर हल्ला मचाउनु भन्दा सबैजनाबाट टाढा बसेर म्युजिक बनाउन रुचाउँछन् जस्तो लाग्छ। घरिघरि भने हामीलाई तडपाउने काम चाहिँ मजाले गर्छन् उनले। गीत आउँदैछ भनेर पोस्ट गर्छन् र कति कन्सर्टमा नयाँ गीतहरूको स्निपेट गाएको पनि भेटिन्छ। अनि उनले अक्टोबर 3, 2020मा भने आफ्नो आउने एल्बमको गीतहरूको नाम सेयर गरेका थिए, जुन तपाईहरुको स्क्रिन अगाडि छ। उनले नयाँ गीत छिटै आउँछ भनेको वर्षौं भइसक्यो र आज पनि फेरि त्यही पोस्ट गरे भने अझै 2-3 वर्ष लाग्छ चाहिँ म भन्न सक्छु। लाउरेलाई चाहिँ आफूले के गरिरहेछु राम्रोसँग थाहा छ। एक दिन कुन दिन कुन मिनेट जापानमा एटम बम पड्के जसरी गीतहरू ड्रप हुन्छ अनि बुम, युट्युब, स्पोटिफाईदेखि जताततै नम्बर 1 हुन्छ। अनि त्यसको असर चाहिँ आउने 3-4 वर्षसम्म पनि गीतहरू फ्रेस नै सुनिन्छ। अझै पनि रेस्टुरेन्ट, बारदेखि क्लबहरूमा चाहिँ लाउरेको 6-7 वर्ष अगाडिको गीतहरू प्ले हुन्छ। भनेपछि आफै सोच्नुहोस् उनको फ्यान्सहरू कति लोयल छन् र गीत चाहिँ कति हदसम्म राम्रो हुन्छ। कुनै आर्टिस्टलाई जति बेला पनि एक्टिभ हुन जरुरी छैन, आफूलाई मन लागेको बेला एउटा यस्तो राम्रो एल्बम ड्रप हुने जुनले चाहिँ आउने वर्षौँसम्म खान लाउन र गाउन नपरोस्, त्यो चाहिँ अलि ताली बजाउन लायक नै हो र त्यो चाहिँ लाउरेले गरिरहेछन्। र जब लाउरेले कमब्याक हान्छन् त्यो दिन दुनियाँ उलटपुलट हुन्छ। लाउरेको फ्यान्स सायद नेपालकै सबसे माया गर्ने फ्यानहरू होला। गएको त्यत्रो वर्ष हुँदा पनि नेपालमा मात्र नभई विदेशको सोहरूमा नि हजारौंको भिड देखिन्छ। अस्ति भर्खर लाउरेको एउटा कालिम्पोङको कन्सर्टमा दुईजना महिलाको भिडमा ठेलाठेल भएर मृत्यु पनि भयो। अब सबैले आफै सोच्न सकिन्छ लाउरेको फ्यानबेस कस्तो र कतिको छ। र भिडियोको सुरुमा मैले तेस्रो कुरा भनेको थिएँ, त्यो चाहिँ के भन्दा लाउरेको गीत र एल्बम ड्रप मात्र नभई उनी इन्ट्रोभर्ट टाइप भए पनि मान्छेहरूले उनलाई सोसल मिडियामा अलि एक्टिभ भएको र संसारमा के भइरहेको छ त्योसँग कनेक्टेड भएको देख्न खोजिरहेका छन्। उनी यति ठुलो लेभलमा पुगेका छन् कि उनको हरेक आवाज चाहिँ महत्त्व दिन्छ, हामीलाई पनि अनि देशलाई पनि। त्यही भएर मान्छेहरूले चाहिँ उनले देशमा गइरहेको हरेक सिचुएसनमा बोलिदिएको भए हुन्थ्यो भन्छन्। हिपहप नसुन्ने सायद आजकल कम नै हुन्छन् र हिपहप अहिले एउटा मेसेज पठाउने राम्रो प्लेटफर्म हो। तर भने लाउरे मलाई आफ्नो जिन्दगी बाँच्न देऊ, जा सिमरन जा भने चाहिँ आफू चाहिँ म्युजिक गर्दै बस्छन्, जुन चाहिँ जे होस् उनको पर्सपेक्टिभबाट राम्रै हो। हुन त बोलुन् नि कसरी, बोल्यो भने अहिले मान्छेहरू मायाभन्दा विरोध बढी गर्ने हुन्छन् र नबोली म्युजिकमै फोकस गर्दा राम्रो। र अब म ग्यारेन्टीको साथ चाहिँ के भन्न सक्छु भन्दा जब लाउरे फेरि आउँछन्, थाहा छैन कुन वर्ष कुन टाइममा, यही वर्ष हो वा अझै आउने 3-4 वर्षपछि हो, तर भने हाम्रो पर्खाइको फल चाहिँ पक्कै मिठो हुन्छ। सो तपाईहरुलाई चाहिँ यो कुरामा के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। That's all for today guys, hope you guys heard something new. Like, share, subscribe. Jay Nepal, Jay Nepal, peace.